जनमत र नागरिक उन्मुक्ति पार्टी एकता गर्ने भन्दै तामझामका साथ तयारी थालिएको दिनमा रेशम चौधरी पक्राउ परे। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक चौधरी पक्राउ परेपछि पार्टीमा त्यो दिनभरि खैलाबैला मच्चियो। अन्तत उनलाई पक्राउ गर्न भन्दै पठाइएको पत्र फेक निस्कियो र 5.5 घण्टामै रेशम छुटे। उनी सोही दिनमा नै रिहा भएको भए पनि पार्टी एकताको प्रक्रिया भने अनिश्चित बनेको छ। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम रञ्जिता नेतृत्वको नागरिक उन्मुक्ति पार्टी बीचको एकता तत्काललाई धकेलिएको हो। गत बुधबार 9 बुँदे सहमति सहित पार्टी एकता घोषणा गर्न दुवै दल तयार भएका थिए, तर पार्टी एकता स्थलबाटै नाउपा संरक्षक रेशम चौधरी पक्राउ परेपछि एकता घोषणा भाँडिएको हो। दिल्ली बजार कारागारबाट 5.5 घण्टामै रेशम छुटे पनि पूर्व निर्धारित समयमा पार्टी एकता भएन। अहिले दुवै दलबीच पार्टी एकताको अर्को मिति तय भएको छैन। रेशम रिहा भएपछि मध्यबानेश्वरको सनराइज क्याफेमा स्वागत र सम्मान कार्यक्रम राखिएको थियो। त्यहाँ जनमतका उपाध्यक्ष, प्रवक्ता सहितका नेताहरू पुगेका थिए। चौधरीले दुई दलबीच छलफल हुने र एकता हुने भन्दै नेता कार्यकर्ताहरूलाई आश्वस्त पारेका थिए। तर शुक्रबार पनि पार्टी एकताको मिति तोकिएन। नेता कार्यकर्ताहरूले रातिसम्मै भए पनि एकता गर्न दबाब दिएका थिए। जनमत पार्टीका अध्यक्ष नै नभएको कार्यक्रममा एकता हुने सम्भावना थिएन। नाउपाका नेताहरू संरक्षक रेशम रिहा भएपछि बधाई दिएर फर्किए। रेशमले दुई दलबीच छलफल हुने बताएका थिए, तर अहिलेसम्म नाउपा र जनमतबीच शीर्ष तहको छलफल भएको छैन। यता नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ बिरामी भएपछि एकता अझै लम्बिने सङ्केत देखिएको छ। नाउपाका एक नेताका अनुसार तत्काल एकता हुने जस्तो देखिएको छैन। नाउपाले नेता कार्यकर्ताहरूलाई घर फर्काइसकेको छ। 17 गते एकता घोषणा सभामा सहभागी हुन काठमाडौँ गएकाहरू अहिले एकता नहुने देखिएपछि घर फर्किएका हुन्। बुधबार पनि नागरिक उन्मुक्ति पार्टीले पूर्ण एकता गर्नुपर्ने बताउँदै आएको थियो। जनमत पार्टीले भने केही तयारी बाँकी रहेको भन्दै संरक्षक अध्यक्ष र सह अध्यक्ष मात्रै घोषणा गरेर कमिटीलाई पछि टुङ्ग्याउने बताएको थियो। नाम घोषणाकै विवादका बीचमा एकता अघि नै किचलो सुरु भएको दुई पार्टीबीच तत्काल एकता हुने सम्भावना क्षीण रहेको दुवै दलका शीर्ष नेताहरू स्वीकार गर्दैछन्। यही बीचमा रेशम पक्राउ, रञ्जिता बिरामी र संयुक्त बैठक नबसेको हुँदा एकतामा ढिलाइ हुने देखिएको हो। एकतापछि 700 सदस्य केन्द्रीय समिति बनाउने र त्यसमा दुवै पार्टीबाट 50-50% केन्द्रीय सदस्य समायोजन गर्ने सहमति भएको थियो। दुवै पार्टीबाट 25-25 र संरक्षक रेशम चौधरी गरी 51 सदस्य केन्द्रीय कार्यकारिणी कार्य सम्पादन समिति बनाउने सहमति भएको थियो। 25 सदस्य सचिवालय सदस्य रहने, जसमा जनमतबाट 12 र नागरिक उन्मुक्तिबाट 12 जना रहने र संरक्षक रेशम चौधरी रहने दुई दलबीच छलफलमा सहमति भएको थियो। नागरिक उन्मुक्ति पार्टीले आफ्नो तर्फबाट सबैको नाम टुङ्गो लगाउँदा जनमत पार्टीले भने नाम टुङ्गो लगाउन सकेको थिएन। नाउपाले सबै विषय टुङ्ग्याएर मात्रै एकता गर्ने जनाएको थियो भने जनमत पार्टीले संरक्षक अध्यक्ष र सह अध्यक्ष घोषणा गर्ने सचिवालय, केन्द्रीय कार्य सम्पादन र केन्द्रीय कार्य समितिको नाम पछि टुङ्गो लगाउने जनाएको थियो। तर अहिले रेशम पक्राउपछि अहिले दलको संयुक्त बैठक पनि बस्न सकेको छैन, जसले गर्दा एकता नै अनिश्चित बनेको छ।
दिन थियो, ऐतिहासिक बन्ने दिन थियो, तर आज पार्टी एकता हुन भएको छैन। मधेसवादी दलहरू एकता।
ठिक एकीकरण हुन घोषणा लागेकै दिन त्यही ठाउँबाट पक्राउ पर्नुले त्यो छर्लङ्ग देखाइरहेको छ। त्यसैले यसलाई हामीले एउटा ठुलो षड्यन्त्रकै रूपमा बुझेका छौँ।
यसमा मधेसवादी दलहरूको पनि हात रहेको आशंका गरिएको छ नि, तपाईँहरू के विचार गर्नुभएको छ यसमा?
यसलाई कसरी लिनु भएको छ?
अब त्यो जानकारी हामीसँग छैन, तर पक्कै पनि षड्यन्त्र चाहिँ भएको भनेर कुरा हामीले बुझेका छौँ।
हजुर, मधेस केन्द्रित अन्य दलहरू लोकतान्त्रिक।
अहिले त जति सरकारमा पार्टीहरू छन् सबै विभाजित हुन्छ, हामी चाहिँ एकीकरण गरिरहेको छौँ। यो त राम्रो हो नि त, यो देशको लागि पनि राम्रो हो, हाम्रो मधेसको लागि पनि राम्रो हो। तर हामी राम्रो गर्ने काममा पनि जहिले पनि सरकारले बाधा हुन्छ कि जहिले पनि यो मधेसीहरूलाई हेप्ने काम मात्रै गर्छ सरकारले। हामीहरूलाई न्यायको पक्षमा जानौँ, विकासको पक्षमा जानौँ कि नयाँ हाम्रो तराईबाट कुनै नेता आओस् भनेर त्यस्तो यो चाहना देख्दैन कि यहाँको सरकारले
यो भनेको मधेसवादी दलहरूलाई सरकारले हेप्छ, जुन हेपाहाको प्रवृत्ति आज निरन्तरता भयो।
हेप्छ। हजुर हजुर हो।
भनेको पहिचानवादीहरूलाई देख्नै नसक्ने किन तपाईँहरूले पनि अब एकाएक तर्साउने गरी दुई ठुला अब पार्टीहरू भनौँ न नयाँ उदय भइरहेका दलहरू एक ठाउँमा आउनुपर्ने अवस्था आवश्यकता किन पर्यो?
अब अवस्था के छ भने यहाँ जहिले पनि सानो पार्टीले हेप्ने हो कि, जहिले पनि सानो पार्टीले यो सरकारले हेप्ने हो। जस्तो मधेसवादी दललाई यिनीहरूले अगाडि बढ्नै नै दिँदैन। त हामी के छ भने एकीकरण गरेर एकता गर्ने अनि अगाडि बढ्ने। अगाडि बढेपछि त हाम्रो यो देशको लागि पनि राम्रो हो, मधेसको लागि पनि राम्रो हो। तर यो राम्रो चाहिँ यो सरकारले चित्त बुझेन।
अब यसका विरुद्ध तपाईँहरू के गर्नुहुन्छ? अध्यक्ष आउनु भएको छ, यहाँ सीके राउत आउनु भएको छ, विभिन्न पार्टीका अन्य नेता आउनु भएको छ, के छ छलफल, के गर्नु भएको छ, के गर्नुहुन्छ अब?
अब छलफल गर्दाखेरि हामी चाहिँ यसो छलफलमा बस्यौँ, सबै हाम्रो नेताहरूज्यू हाम्रो अध्यक्षज्यूहरू बस्नुभएको थियो। बस्दाखेरि कुरा के आयो भने सर कि यहाँ जुन हाम्रो सर्वोच्च अदालतले जुन पत्र जारी गरेको थियो त्यो पत्र जारी गर्ने चाहिँ के नाम रहेछ उहाँले, हजुर महासेन विष्ट महिमान सिंह विष्टले उहाँले सायद निरन्तरमा लिइसकेको छ।
महान सिंह विष्ट भन्ने हुनुहुन्छ, महिमान सिंह विष्ट।
अब उहाँप्रति यसो अनुसन्धान भइरहेछ। अब के हुन्छ, यसको पछाडि कसको हात छ भने यो खुलेर अगाडि आउँछ।
भनेको यसको प्रतिक्रियात्मक तपाईँहरू जाने अवस्था सरकारलाई के गर्नुहुन्छ अब? केही हुन्छ कि अथवा यो उहाँको गल्ती भयो एकजना कर्मचारीको भन्ने अवस्थामै रहन्छ, टुङ्गिन्छ?
होइन होइन, यो चाहिँ अगाडि बढ्छ, यो एकजनाले गरेर होइन कि मानिलिउँ यो अहिले एकजनाले गरेर त हामीले जानकारी नभयो भने, हामीले थाहा नभयो भने त यो त हाम्रो त नेता त यो भित्रै हुन्थ्यो त, हामीले जानकारी नै हुँदैन थियो। तर यसको चाहिँ यो कहाँबाट आएको रहेछ, कोबाट प्रचलित छ भने यसको सबै अनुसन्धान हुनुपर्ने। त्यो मान्छेले त कारबाही हुनैपर्छ। कर्मचारीले एउटा जिम्मेवार पदमा बसेर पनि यसो चाहिँ पत्रचार गर्न पाइएन नि त, यो त फ्रड हो नि त। देखादेखि सरकारले नै हामीलाई कन्छाइरहेछ नि त।
यो कसले गरे हुनसक्छ? तपाईँहरूको शङ्काको घेरा कहाँ हुनसक्छ?
अब शङ्काको घर सरकार सबै सरकारको कन्ट्रोलमा हुन्छ। अब यो सरकारले के गरिरहेछ हामीप्रति होइन, अन्याय नै गरिरहेछ। हामी त जहिले पनि हामी सरकारले सपोर्ट गर्छौँ होइन, तर के छ भने हामी चाहिँ सरकारले समर्थन गर्ने, सपोर्ट गर्ने, सरकार जहिले पनि हामीमाथि अन्याय नै गर्ने हो कि यो अन्याय आज पनि देखिनु भयो।
भनेको यसका विरुद्ध चुप लागेर तपाईँहरू बस्नुहुन्न। अब
अब त अहिले त बस्ने ठाउँ छैन सर, हामी त लड्ने हो।
लड्ने भनेको कस्तो लडाइँ हुन्छ तपाईँहरूको सरकारमा?
अब लडाइँ भनेको के हुन्छ, हामी सरकारमा पनि हाम्रो जहिले पनि हामीप्रति जुन यो अन्याय भइरहेछ यसको विरुद्धमा हामी लड्ने हो। यसो चाहिँ अर्कोपल्ट अरूसँग पनि नदोहोऱ्याओस् भनेर यसको चाहिँ हामी घोर निन्दा गर्छौँ।
भनेको पछिल्लो समय जस्तो रवि लामिछाने लगायत बालेन शाह उदय हुनुभयो, तपाईँहरूको पार्टी पनि नयाँ आयो, नागरिक उन्मुक्ति पनि अब सुदूरपश्चिमबाट हुँदै तराईबाट जसरी आयो, यो नयाँलाई देख्नै नसकिने अथवा नयाँप्रति किन सरकार अनुदार जस्तो अथवा त्यो फरक विचारलाई देख्नै नसक्ने अवस्था के हो?
हजुर हो, हजुर
रवि लामिछानेको हकमा तपाईँहरूले कसरी लिनु भएको छ यसलाई?
हजुर। यो सरकार नि सर जति अहिलेसम्म जति भएको छ, अहिलेसम्म नि जति सरकारमा आएको छ गएको छ, यिनीहरू सबै चाहिँ भ्रष्टाचारमा मुक्त छ, भ्रष्टाचारमा पुरै लिप्त छ। अब यिनीहरूले चाहिँ हामी आउँदाखेरि त सबै कुराहरू बाहिर निस्किरहेछ, पहिला जस्तो त अब छैन। अब सबै कुराको चाहिँ के हुनुहुन्छ, छानबिन हुन्छ, एक अर्काको पछाडि लागेको हुन्छ, कुनै कुरा चाहिँ लुकाउन सकिएन, कुरै यसो भ्रष्टाचारी गर्न पाइएन। अब भ्रष्टाचारी गर्न पाइरहेको छैन भने त्यसको विरुद्धमा चाहिँ हामी उभिएका छौँ। हामीलाई भ्रष्टाचारी गर्न दिइरहेको छैन, हामीले काम गरेर देखाउने, जनताको सेवा गर्ने हो। तर उहाँहरूले चाहिँ हामी चाहिँ गिल्टी जस्तै भयो।
ए भनेको भण्डाफोर हुन थाल्यो, हिजोका दिनमा मजाले मिलेर खाँदै थियौँ, एकाएक उहाँहरू आउनुभयो भन्ने हो सरकारलाई?
हजुर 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 हो। उहाँहरूले त अब त डिस्टर्ब भइरहेछ नि त। जुन अब पहिला हेर्नु अहिलेको जति नेताहरू युवा जति आएको रहेछ, जस्तो बाल्नेजी भयो, रविजी भयो, हाम्रो डाक्टर सीके राउतजी, मान्य डाक्टर सीके राउतजी हुनुभयो, रेशमजी हुनुभयो, यो त उताको नेताहरू हुन्, यिनीहरू त देशको लागि काम गर्ने हो कि।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, thank you.
हस्, दाइको परिचय चाहिँ पाउनु।
हस्, मेरो नाम आली मन्सुरी हो, म सुनसरी जिल्लाको मुस्लिम सङ्घको जिल्ला अध्यक्ष हुँ।
हस्, thank you so much.
हस्, thank you.